एउटा भर्खरै मात्रै विधिवत रूपमा एउटा कार्यक्रमको उद्घाटन भयो, जुन कार्यक्रमको बारेमा हामीले केही हद बुझिसक्यौँ र आम दर्शकलाई बुझाउने तौरबाट हामीले केही क्वेसनहरू पनि गर्दैछौँ। उहाँहरूका आफ्ना खालका भूमिकाहरू पनि छ, त्यो विषयसँग पनि जोडिनेछौँ र खालका यो चाहिँ कस्तो खालको कार्यक्रम हो भन्ने विषयमा हामीले यही विषयमा रहेर कुराहरू गर्नेछौँ। सबैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छौँ। सुरुमा विशेष गरी यो सीता ग्लोबल इन्टरटेनमेन्ट यो कस्तो खालको कार्यक्रम हो, सरबाटै जाउँ, हजुरको परिचय सहित।
हजुर, नमस्कार, म चाहिँ पङ्कज सुवेदी। यस सीता ग्लोबल इन्टरटेनमेन्टमा म चाहिँ एज अ टिम लिडर कार्यरत भएर आउँदै आइरहेको छु। यस सीता ग्लोबल इन्टरटेनमेन्ट भनेको कस्तो भन्ने कुरा हजुरले प्रश्न गर्नुभयो, त्यसको सरल तरिकाले म चाहिँ जवाब दिन चाहेँ। सीता ग्लोबल इन्टरटेनमेन्ट भन्नाले अब इन्टरटेनमेन्ट फिल्डको लागि चाहिँ हामी स्पेसिफिक यसलाई फोकस गरेर इन्टरटेनमेन्ट फिल्डमा अब भोलिको दिनहरूमा ग्लोबल्ली छ हाम्रो है, ग्लोबल्ली सीता ग्लोबल इन्टरटेनमेन्ट। हाम्रो मोटिभ चाहिँ के हो भने चाहिँ आज हामी लोकल्ली स्टार्ट गर्दैछौँ यो ब्रान्ड भनौँ होइन, यो भोलिको दिनहरूमा हामी एज अ ग्लोबल्ली रिनाउन्ड हौँ होइन, चिनियौँ ग्लोबल्ली। हाम्रो टार्गेट चाहिँ ग्लोबल अडियन्स हो। अनि सीता ग्लोबल अडियन्स सरी इन्टरटेनमेन्टभित्र के के आउँछ त भनेपछि हाम्रो ब्रान्चहरू छ, त्यहाँ ब्यानरहरू पनि देख्न सक्नुहुन्छ। हाम्रो एसटिभी इभेन्ट्स भन्ने छ। अब एसटिभी इभेन्ट्स भनेको के त? एसटिभी इभेन्ट्स भनेको इभेन्ट म्यानेजिङ, इभेन्टहरू म्यानेज गर्ने हामीले। अब भोलिको दिनहरूमा ठुलो ठुलो आर्टिस्टहरूलाई हाम्रो घोराइमै पनि आर्टिस्टहरू लिएर ठुलो ठुलो कन्सर्टहरू गरेर अनि अब पब्लिकले रुचाएको आर्टिस्टहरू पनि यो ठाउँमा आओस् है त। भोलिको दिनमा काठमाडौँ पोखराहरूमा भइरहेको जस्तो यहाँ पनि होस्, एकदम ग्रान्ड होस्, अनि त्यो हिसाबले हामीले एसटिभी इभेन्ट्स छ हाम्रो। अनि त्यसै गरी हाम्रो छ एसटिभी डान्स एकाडेमी। नर्मली ऊ चाहिँ यो चाहिँ अब डान्स एकाडेमी नै भयो, जहाँ चाहिँ अब डान्सहरू सिकाउने होइन। मेन चाहिँ हाम्रो इन्टरटेनमेन्टमा फोकस छ, सबै हाम्रो ब्रान्चहरू इन्टरटेनमेन्ट फोकस छ र एसटिभी डान्स एकाडेमी भयो। त्यसै गरी हाम्रो छ भोइस रिभोल्युसन दाङ छ। यो चाहिँ अब आजसम्म दाङमा त्यस्तो भोइस रियालिटी सो चाहिँ भएको छैन है, मलाई जति ज्ञान छ। अब भोइस भोलिको दिनमा यहाँ पनि भोइस रियालिटी सो हुनेछ, हामीले गर्नेछौँ। हाम्रो प्लानहरू चाहिँ यसरी जानेछ, भोइस रियालिटी सो हुनेछ, त्यहाँनिर एउटा असली ट्यालेन्टले पनि एउटा मञ्च पाओस् न होइन, उसले पनि आफ्नो प्रतिभा देखाउन पाओस्। अब त्यसरी चाहिँ भोइसको अब एउटा सिङ्गिङहरूमा मान्छेहरूले आफ्नो प्रतिभा देखाउन सक्ने भयो। त्यसै गरी चाहिँ हाम्रो डान्स रिभोल्युसन दाङ छ। अब यो चाहिँ पहिला हामीले पनि प्रोग्रामहरू गर्दै आएको, पहिला हिपहप अलि स्टाइल डान्स idol थियो होइन, अनि त्यो पनि पहिल्यैदेखि चलाउँदै आएको। अहिले चाहिँ हामीले यसलाई एज अ सीता ग्लोबल इन्टरटेनमेन्टभित्र राखेको छौँ। सीता ग्लोबल इन्टरटेनमेन्ट भनेको कस्तो भने चाहिँ एउटा छाता जस्तो भयो है, त्यो भित्र चाहिँ हाम्रो फर्दर ब्रान्चहरू छ। अब भोइस रिभोल्युसन दाङ अहिले मैले भनिहालेँ यति धेरै होइन, डान्स रिभोल्युसन दाङ, एसटिभी इभेन्ट्स अनि एसटिभी डान्स एकाडेमी छ हाम्रो। अब भोलिको दिनहरूमा हामीले अझै एक्सपान्ड गर्छौँ यसलाई, यो यत्तिकै लिमिट हुँदैन कि हामीले ग्लोबल इन्टरटेनमेन्ट राख्नुको कारण के हो भने चाहिँ भोलिको दिनमा हामीहरूले यसमा अझै थप्दै जाउँ। इन्टरटेनमेन्ट फिल्डको अरूहरू पनि सेक्टरहरू छ, एकदमै धेरै सेक्टरहरू छ, त्यो सेक्टरहरू पनि कभर गर्न सकौँ होइन। अनि भन्ने त्यो हिसाबले चाहिँ हामीले सीता ग्लोबल इन्टरटेनमेन्ट आज एनाउन्स गरेको। र मलाई जहाँसम्म लाग्छ हजुरको प्रश्नको उत्तर मैले दिएँ होला। र हजुर
सीता ग्लोबल इन्टरटेनमेन्ट सँगसँगै तपाईँहरूले योसँग जोडिएर आउने भोइस सँगसँगै तपाईँहरूले डान्सिङलाई पनि फोकस गर्नुभएको छ।
हजुर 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 छ हजुर
यो दुइटैले तपाईँहरूले कसरी लाने प्लानिङ गर्नुभएको छ? यो दुइटै एकैचोटि हुन्छ अथवा यसको चाहिँ के छ टाइमहरू?
हजुर हजुर। हजुरले भनेको प्रश्न एकदम राम्रो हो। अनि मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ दुईवटा सँगै नै जानुपर्छ भन्ने छैन। हामीहरूको एकदमै ठुलो टिम छ होइन। अब भोइसको सेक्टरमा एउटाले गर्ला, डान्सको सेक्टरमा अर्कोले गर्ला, अनि इभेन्टहरू म्यानेज एउटाले गर्ला, डान्स एकाडेमी अर्कोले चलाउला, त्यसरी हुन्छ। अब एकैचोटि सबै जाने भन्ने त पोसिबल पनि हुँदैन।
तर सुरुवातमा तपाईँहरूले कुनबाट डान्सबाट गर्दै हुनुहुन्छ कि
हजुर, सुरुवातमा चाहिँ हामीले डान्स चाहिँ पहिल्यैदेखि फोकस गर्दै आएको। डान्सको सोहरूमा हामीले पहिला पनि गरेको छ। हाम्रो फाइनलिस्टहरू पनि अझै डान्सको छ होइन, उहाँहरूको लागि फाइनल हामीले अझै सिलेक्ट गरेको छौँ, त्यो पनि अब विदिन अ मन्थ हुन जाँदैछ त्यो पनि। अनि डान्सको सो अहिलेलाई चाहिँ हामीले एसटिभी इभेन्ट्सलाई चाहिँ एकदम प्रायोरिटीमा राखेको छौँ। र अब लगत्तै अब हामीले विदिन वान मन्थमा एउटा एकदम एनाउन्समेन्ट गर्दैछौँ। अब यहाँनिर यो यसरी राखिरहेको त हजुरलाई देख्दा के रहेछ भन्ने जस्तो लागेको होला। अब यो चाहिँ अब हाम्रो एकदमै नेपालको भनौँ न होइन टप आर्टिस्ट, एकदम हिपहपको ऱ्यापको इन्डस्ट्रीमा एकदम टप आर्टिस्ट हुनुहुन्छ उहाँ। सो सानो मैले हजुरहरूलाई गेस गर्न दिएँ है त। अब हजुरहरूले गेस गर्न सक्नुहुन्छ कि को चाहिँ आर्टिस्ट हुनसक्छ त हाम्रो अब घोराइमा होइन। अब पहिलो टाइम, अब फर्स्ट टाइम एकदम ठुलो ग्रान्ड इभेन्ट नै हुन जाँदैछ। अनि तपाईँहरूले चाहिँ यसो गेस गरिदिन सक्नुहुन्छ भने गेस गरिदिनु है त आर्टिस्ट चाहिँ हजुरहरूलाई अब कतिको अब हजुर
ऱ्याप कुन जनराबाट हुनुहुन्छ? कुन जनराबाट हुनुहुन्छ खास ऱ्याप?
उहाँ चाहिँ हिपहप नै हो उहाँको जेनरी होइन, त्योबाट आउने हो। उहाँ हजुरहरूलाई यसो गेस गर्नु छ भने हजुर गर्न सक्नुहुन्छ। ठिक छ, एकछिनमा हामीहरू यो पनि हेरौँला होइन, यसको पनि एनाउन्स गरौँला। हजुरहरूलाई गेस छ कि केही हजुरहरूमा?
अहिलेको कुमा हो कि के भन्ने एकजना छन् र होइन,
हामी ऱ्याकमा
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, यो पनि हामी अहिले नै गरिहालौँ है त।
गर्नु छ तपाईँहरूले गर्नुहुन्छ।
ओके। सुन्नु थाहा भएन।
ल को आउँदै हुनुहुन्छ त भन्ने
गेस गर्नु पऱ्यो नि त होइन?
ठिक छ।
विषय हामीले गेस अब आम साथीहरूले गर्नुभएको छ होला, मनमै छ होला, हेरिहालौँ न है।
अहिले ट्याप्प घोष त बहिनीको फोटो आयो भने के हुन्छ त्यहाँ?
अलिकति एकदम भनेपछि उहाँ चाहिँ उहाँ आउने भनिसके पछाडि आम हामीलाई हेर्ने, तपाईँहरूलाई हेर्ने दर्शकहरू पनि एकदमै उहाँहरू आउनलाई आतुर पनि हुनुहुन्छ होला।
हजुर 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 हजुर, हामीले डेट चाहिँ फिक्स गरेको छ 28 Feb 2025।
उहाँ कहिले आउँदै हुनुहुन्छ खास?
अब विदिन 1 मन्थमा आउँदै हुनुहुन्छ। अनि हाम्रो सभा हलमै यहाँनिर इन्फर्मेसनहरू पनि छ र हजुरहरूलाई फर्दर इन्फर्मेसन चाहियो भनेपछि हामीले यो फिल्डमा अब टेकको फिल्डमा पनि अहिलेको होइन इभल्भिङ हुँदैछ।
हजुर।
टेकको फिल्डमा पनि हामीले एकदमै त्यसलाई प्रायोरिटी दिएर हाम्रो एकदम एउटा अब सीता ग्लोबल इन्टरटेनमेन्ट भन्दा बित्तिकै तपाईँले गुगलमा सर्च गर्नु कुनै पनि ब्राउजरमा तपाईँले एकदम फुल डिटेल्सहरू इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। त्यहाँनिर हामीले चाहिँ अब अरूहरू आफ्नै एउटा प्लेटफर्म बनाएर अनलाइन टिकट सिस्टम, हजुरहरूको लागि अनलाइन टिकट सिस्टम पनि छ त्यहाँनिर है। अब हजुरहरूले सीता ग्लोबल इन्टरटेनमेन्ट वेबसाइट भिजिट गरेर फर्दर त्यहाँ अरू इन्फर्मेसनहरू पनि पाउन सक्नुहुने भयो। र प्लस हजुरहरूले यस्तो अब भोलिको दिनहरूमा हुने ग्रान्ड इभेन्टहरू हामी यस्तो लगत्तै गरिराख्ने हो है। अब यसको लागि चाहिँ हजुरहरूले आफ्नै हाम्रै प्लेटफर्मबाट चाहिँ अनलाइन टिकट सिस्टम हामीले इम्प्लिमेन्ट गरेको छौँ। त्योबाट चाहिँ टिकटहरू लिन सक्नुहुन्छ, आफ्नो फेभरेट अडियन्सहरूको सरी फेभरेट आर्टिस्टको लागि आफ्नो इभेन्टहरू बुकिङ पनि अनलाइन गर्न सक्नुहुन्छ है।
भनेको यो कार्यक्रमको फर्म्याट कस्तो हुन्छ? जस्तो अडिसन तपाईँहरूले कहाँ कहाँ चलाउनुहुन्छ होइन, कुन कस्तो कस्तो गरी यो कार्यक्रम चाहिँ सफल बनाउने एउटा योजना बनाउनु भएको छ, यसको त प्लानिङ होला नि त होइन?
हजुर हजुर सर,
देशभरका प्रतिभाहरू एकै ठाउँमा, त्योमा पनि दाङबाटै तपाईँहरूले सञ्चालन ल्याउने भनेर गर्दै गर्दाखेरि अलि दुर्गम ठाउँका प्रतिभाशाली व्यक्तिहरू जोडिन नसक्ने पनि हुनसक्छ।
हजुर
उहाँहरूलाई जोड्नको निम्ति तपाईँहरूले कस्तो कस्तो प्लानिङ गर्नुभएको छ, कसरी चाहिँ यो तपाईँहरूको कार्यक्रमसँग जोडिन सहज हुनसक्छ उहाँहरूलाई?
हजुर, हाम्रो अब एकदम ग्रामीण क्षेत्रहरूको लागि पनि टार्गेट गरेर अब हामीले यस्तो छ, हाम्रो अब डान्स अब हाम्रो रियालिटी सो हुन लाग्यो भनेपछि हामीले एकदम वाइडली अब त्यसको एडभर्टाइजमेन्टहरू हामीले अब इन्टरनेटको थ्रुबाट गर्छौँ है। आजभोलिको अब टाइममा चाहिँ जति नै ग्रामीण भए पनि त्यहाँ चाहिँ यति हामीले अब एडभर्टाइज गऱ्यो भने त्यहाँ पुग्ने चान्स एकदमै धेरै नै छ है। 100% नपुग्ला तर 75% त्यहाँ पुग्छ नै होइन। यदि पुग्दैन भने पनि भोलिको दिनहरूमा हामीले यसलाई ग्लोबली एनाउन्स गर्नु भनेको के हो भनेपछि हाम्रो ब्रान्चहरू एकदम धेरै धेरै ठाउँहरूमा होस्। ठिक छ, आजको लागि हामीले भर्खर एनाउन्स गर्दैछौँ, भोलिको दिनहरूमा चाहिँ यसको ब्रान्चहरू चाहिँ अन्य ठाउँहरूमा पनि होस् होइन। अब हजुर हजुर अडिसन हजुर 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 त्यहाँदेखि चाहिँ छानेर हजुर एउटा ठुलो मञ्च छ त्यसरी ल्याउँछौँ हामीले।
अडिसन चाहिँ ठाउँ ठाउँमा हुन्छ होइन, स्कुल स्कुलहरूमा अथवा विभिन्न ठाउँहरूमा कलेक्ट गरेर तपाईँहरूले प्रतिभा चाहिँ जोड्नुहुन्छ।
हजुर
भनेको अहिले चलिरहेको, म यतातिर जान्छु है, है त।
ठिक छ म
उहाँ चाहिँ तपाईँले भन्नुभएको थियो अहिलेको चल्दै गरेको रियालिटी सो भनेको डान्सिङ सोको चाहिँ उहाँ जज पनि हुनुहुन्छ।
हजुर जज हजुर हजुर हजुर
हजुरको परिचय पाउनु सर है।
नमस्कार, मेरो नाम चाहिँ सुबिन तामाङ अनि एके लिल गोर्खे अनि all the way from Nepalgunj.
हजुर,
अनि मलाई चाहिँ एज अ जजको प्यानलमा चाहिँ बोलाउनु भएको छ। अनि मसँग पनि अर्को जज हुनुहुन्छ, तर उहाँलाई चाहिँ अझै रिभिल गर्नुभएको छैन। अनि
भनेपछि अहिले दाङबाट सञ्चालन हुने डान्सिङ रियालिटी सोको लागि तपाईँ जजको लागि आउनु भएको छ।
हजुर
तपाईँसँग अर्को एकजना हुनुहुन्छ, तर आज उहाँ चाहिँ उपस्थित हुन सक्नु भएको छैन।
हजुर, अझै रिभिल नगर्ने भन्नुभयो।
यो प्लानिङ तपाईँलाई कस्तो लागिरहेछ? दाङ त एउटा भनौँ न भ्याली बाहिरको ठाउँमा तपाईँहरूले पहिलोपटक गर्ने एउटा खालको कन्सेप्ट बनाउँदै गर्दा तपाईँ जोडिनु भएको छ होइन, यसलाई कसरी लिनु भएको छ? तपाईँहरू सफल हुन सकिन्छ होला भन्ने कस्तो खालको मनमा सोच्नु भएको छ कन्सेप्टहरू?
सकिन्छ, किनभने जो उहाँहरूको भिजन छ, जो अब उहाँले राख्नुभएको छ कि as a no voting system पनि राख्नुभएको छ। अनि त्यो हिसाबले कस्तो हुन्छ भने एउटा रियल आर्टलाई चाहिँ एउटा रियल आर्टिस्टहरू जो छ नि, रियल डान्सर्सहरू, उहाँहरूले चाहिँ अब एउटा हुन्छ नि उहाँहरूको लागि चाहिँ राम्रो प्लेटफर्म जस्तो पनि हुन्छ। अनि यो चिजले एउटा रेभोल्युसन पनि ल्याउँछ कि नेपालमा, किनकि अब नेपालमा अलरेडी सबै डान्सरहरूको चाहिँ थट्सहरू के हुन्छ कि यो सो मतलब जे सोमा पनि त्यही हो, लास्टमा गएर पैसै हेर्छ अनि एउटा आफ्नो मान्छे हेर्छ भन्छ नि। अब हाम्रो नेपालमा त्यही युज टु भइरहेछ क्या, राम्रोलाई भन्दा पनि हाम्रोलाई हेरौँ। अनि त्यो चाहिँ यहाँ चाहिँ मैले डिफ्रेन्ट पाउँछु, यहाँ चाहिँ रेभोल्युसन आउँछ जस्तो लाग्छ।
तपाईँको जज आज यो पहिलो हो अथवा के पहिले पनि थुप्रै ठाउँमा है?
होइन, मैले गरिसकेको छु धेरै ठाउँ।
भनेको आशा छ कि त्यस्तो चाहिँ हुँदैन, अन्य रियालिटी सो भोटिङ राउन्डमा गइसके पछाडि पैसै हुनेले सो जित्न सक्छ भन्ने एउटा छुट्टै खालको त्यस्तो खालको आरोप लगाइन्छ क्या, त्यसो चाहिँ हुँदैन भन्ने चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ है।
पैसा हजुर, धेरै नै मलाई ट्रस्ट छ मलाई।
एकदमै तपाईँलाई धेरै धेरै शुभकामना, तपाईँले जज गरेको सो हामी हेर्न पाऊँ है त।
Thank you sir.
हस् हस्, हामी उता जाउँ है त, उहाँहरूलाई यसो
अम्बेसडरलाई चाहिँ
ल। अब भाइरल
हाम्रो घोषजी हुनुहुन्छ, अब सुरु हुन्छ उहाँबाट। बवाल जोसमा बवाल।
अब सबैले चिन्नुभएको उहाँको नाम सायद मलाई पनि त्यति धेरै थाहा थिएन, तर आज थाहा भयो।
ए बवाल।
घोस्ट भनेर चाहिँ मैले चिनिरहेको हो। अहिले सामाजिक सञ्जाल युट्युब प्लेटफर्महरूमा निकै धेरै चर्चामा पनि हुनुहुन्छ। दाङबाट भनेको भ्याली बाहिरबाट राम्रो गर्दै पनि हुनुहुन्छ। धेरै धेरै स्वागत छ यहाँलाई।
धन्यवाद। के हो?
घोस्ट आइसकेपछि बवालै हुन्छ भन्ने एक्सपेक्टेसन हुन्छ फेरि, होइन?
हजुर ठिकै छ। अब यहाँ चाहिँ सीता ग्लोबल इन्टरटेनमेन्ट चाहिँ एम्बेसडरको रूपमा आइरहेको छु होइन।
हजुर,
अनि यो फाउन्डेसनलाई चाहिँ यो उसलाई चाहिँ अलिकति मेरो सोसल मिडिया मार्फत अलिकति अगाडि लगेर जानेछु भनेर जोइन भएको हो पछि।
तपाईँ खास चाहिँ कसरी जोडिनु भयो, अलिकति यसको बारेमा बताइदिनु न।
म चाहिँ यतिकै सोसल मिडियाबाटै जोडेको हो। खास भने मलाई चाहिँ केही पनि थाहा थिएन, अनि मलाई कन्ट्याक्ट गर्नुभएको थियो उहाँहरूले, अनि मैले गर्दिनँ भनेको थिएँ सुरुमा। अनि दाङको हो, अनि गर्नुपर्छ अब सबैजना मिलेर डान्स पनि हुँदैछ भन्नुभएको थियो नि त, त्यही भएर डान्स पनि हुन्छ होला। अब बिबोइङ चाहिँ एकदमै धेरै पछि छ नि त, हाम्रो हिपहप भनेपछि बिबोइङ पनि पर्छ होइन। पहिला अब बिबोइङ गर्थेँ मैले पनि 4-5 वर्ष जस्तो गरेर एकदमै नराम्रो, एकदमै त्यो हुन्छ नि स्कोपै नभएर मैले छोडेँ हो, अनि यतातिर लाग्यो। अनि त्यही भएर बिबोइङ पनि हुन्छ भने चाहिँ मेरो क्रुमेटहरू हुनुहुन्छ होइन, उहाँहरूलाई सपोर्ट गर्नुपर्छ। अब एज अ युट्युबर पनि अनि अब चाहिँ सपोर्ट गर्छु भनेर चाहिँ जोइन भएको हो।
आज अलिक बढी सिरियस हुनुहुन्छ, किन हो?
आज अलिकति तपाईँहरू क्यामेरा फटाउने म तपाईँहरूलाई अनि पुरै खाउलाई जसरी हेर्नु भएको छ, अनि मलाई त्यो नर्भस भइरहेछ क्या। फर्स्ट टाइम यसरी म कहिले पनि बोलेको थिएन नि त।
तपाईँलाई नि यो दाङबाट सञ्चालन हुँदै गरेको यस्तो खालको कार्यक्रमले कस्तो किसिमको प्रभाव पार्ला जस्तो लागिरहेछ? तपाईँले एउटा आफ्नो मूल्याङ्कनबाट चाहिँ कस्तो खालको सहज हुन्छ जस्तो चाहिँ तपाईँले महसुस गरिरहनु भएको छ? किनभने हामीले रियालिटी सोहरू अलिकति भ्यालीभित्रै नै हेरे हो, काठमाडौँमा केन्द्रमै हुन्छ होइन, अलिक मफसलका बस्तीहरूमा अलिक कम देख्छौँ हामीले। अब यसले चाहिँ कसलाई सहज बनाउला जस्तो लागिरहेछ?
यो भर्खर भर्खर माथि जाने भाइ बहिनीहरूको लागि अनि हामीभन्दा अलिकति जुनियर।
प्रतिभासँग जोडिएको भन्ने बुझ्यौँ कि हामीले अहिलेसम्म चाहिँ।
व्यक्तित्व हजुर हो।
अब तपाईँहरूले यो डान्स रेभुलेसन पनि सुरु गरिसक्नु भएको छ, अब फेरि भोइस पनि सुरु गर्न लाग्नु भएको छ।
उता देखाउनु पर्दैन कि यता होला?
दाङमा डान्स सम्बन्धी धेरै यस्ता उहरू भएको छन् कि होइन, अडिसनहरू भएको छन्। अब तपाईँहरूले चाहिँ यो सीता ग्लोबलले चाहिँ अरूभन्दा हामी फरक गर्छौँ र साँच्चैकै प्रतिभावान व्यक्तिहरू अगाडि लिन्छौँ भन्ने फरक तपाईँहरूको योजना चाहिँ के हो त? हाम्रो म्यानेजर साहबबाट जाउँ न त।
म्यानेजर
ए ए
ए को तपाईँबाट
यस्तो हो, फरक कस्तो हुन्छ भनेपछि त्यही हो, अब कतिजना भाइ बहिनीहरू पछाडि नै हुनुहुन्छ नि त होइन। अब कतिजनाले अब भोटिङ सिस्टमबाट अगाडि बढ्ने, हामीले त्यही भएर त्यो भोटिङ सिस्टम हटाउनुको कारणै त्यही हो है। कोही पनि आफू प्रतिभा हुँदाहुँदै पछाडि नपरोस् होइन, सबैजनाले राम्रो प्लेटफर्म पाओस् है, सबैजना अगाडि बढोस् भन्ने, जति पनि आफ्नो अब डान्समा करियर देखिरहनु भएको भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सजिलो होस् क्या, हाम्रो बाहिर जान नपरोस् नि त। अब हाम्रो दाङमै भएपछि त उहाँहरूलाई पनि ढुक्कका साथै हाम्रो पनि छ, हामीले पनि यहाँ केही गर्न सक्छौँ भन्ने आँट हौसला आओस् भनेर नै हामीले त्यो फरक गर्नको लागि नै यो सुरु गरेको हो हामीले फाउन्डेसन।
जस्तो अडिसनबाट चाहिँ व्यक्तिहरू उत्पादन भइसकेपछि त्यसलाई स्थापित गर्ने केही गुरु योजनाहरू पनि छन् कि तपाईँको उत्पादन गर्ने अनि व्यापारिक छोड्ने भन्ने छ कि?
हजुर हजुर, होइन, छ हाम्रो योजना छ, होइन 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 छ।
अहिलेसम्म हामीले भोइस अफ नेपालहरू सबै हेऱ्यौँ भने चाहिँ
त्यहीको लागि नै, त्यही भएर नै हामीले लङ टर्म जान खोजेको कि भोलि पर्सि अब हामीले उनीहरूलाई अब जो फाइनलिस्ट हुनुहुन्छ उनीहरूलाई अल्पत्र छोड्ने होइन नि त, हामीले भोलि पछि उनीहरूलाई जजको रूपमा लन्च गर्न सक्छौँ होइन। अनि हाम्रो त्यही भएर नै राखेको छ। हाम्रो डान्स एकाडेमी हुँदैछ, एसटिभी डान्स एकाडेमी हामीले खोल्दैछौँ। त्यसमा अब एज अ टिचर है, एज अ टिचरहरूको रूपमा पनि हामीले उनीहरूलाई त्यहाँ पनि सिफ्ट गराउनेछौँ है। त्यही भएर त्यो उनीहरूलाई त्यस्तै छोड्ने भन्ने चाहिँ त्यही भएर नै हामीले यो लङ टर्मको लागि जाऊँ भनेर नै यो स्टार्ट गरेको हो।
अनि एकचोटि थोरै उहाँले जस्तै
के छ हाम्रो घोषजी अनि उहाँहरूका लागि?
यो जस्तै
घोषजीलाई नै गएँ म है, जस्तै उहाँले अघि कुन टाइपको डान्स भन्नुभएको थियो नि तपाईँले कति 4-5 वर्षमा यहाँ चाहिँ अब एउटा मार्केट छैन भनेर भन्नुभयो, त्यो सुनाउनु भयो नि एक प्रकारले।
हजुर
जस्तै यो पनि अहिले पनि त्यही नै हो या कल्चरसँग जोडिएको हुन्छ के हिपहपमा पर्छ अहिले?
अर्को हिपहपमा पर्छ त्यो चाहिँ। हजुर हातले टेकेर नाच्नुपर्छ त्यो चाहिँ, खुट्टा ठाडो।
त्यो चाहिँ अलिकति कल्चरसँग चाहिँ जोडिँदैन,
हजुर जोड्यो त्यहीमै पर्छ, तर अलिकति डिफ्रेन्ट हिपहपमा गनिन्छ।
अलिकति फरक।
हजुर
ए भनेपछि त्यो जस्तै अब त्यो गर्दै गर्दा के हुन्छ भनेपछि तपाईँलाई अलिक मार्केट छैन समथिङ, अब भन्नाले यसको के स्कोप छैन भन्नुभयो नि।
एकदमै कस्तो भने हामीलाई चाहिँ पहिला गर्ने बेला डान्स गर्ने बेला होइन, एकदमै हलको प्रब्लम भइरहेको थियो, डान्स गर्ने त्यो लोकेसन क्या नभएर एकदमै गाह्रो परिरहेको थियो होइन।
हजुर।
अनि हाम्रो फ्यामिलीले चाहिँ सपोर्ट नगर्ने क्या, जहिले अब पैसा दिनुपर्ने नि त होइन त्यो हलको लागि तिर्नुलाई होइन, अनि पैसाहरू नदिने अनि गाली गर्ने क्या, घरले पनि अलिकति सपोर्ट नगर्ने। अनि प्लस अब हाम्रो पनि त्यस्तै अलिकति राम्रै होला भनेर करियरमा राम्रै होला भनेर फोकस गर्दा पनि फ्यामिलीले पनि अलिकति सपोर्ट नगर्ने। अनि यताबाट सपोर्ट गऱ्यो भने बिबोय बिगर्ल्सहरूको लाइफ चाहिँ अलिकति सपोर्ट गर्दैन क्या फ्यामिलीले, अलिकति गाह्रै पर्छ क्या, किनभने
कस्तो हुन्छ त्यो खासमा के हुन्छ त्यसमा चाहिँ?
त्योमा चाहिँ अब अलिकति धेरै नै स्ट्रगल गर्नुपर्छ, यस्तो अरू डान्स जस्तो हुँदैन एकदमै।
ए भन्नाले काठमाडौँ भ्याली बाहिर चाहिँ यसको चाहिँ धेरै चाहिँ के महत्त्व नबुझेको हो कि जस्तो हो कि के हो त्यो
हजुर, अलिकति नबुझेको।
मेनली त म ऊ छैन नि त, मान्छेको कन्सेप्ट नै फरक छ कि होइन।
अलिक फरक किसिमको।
हाम्रो अब लोक संस्कृतितिर भएर नै अब त्यता त्यो जनरमा खासै
त्यो चाहिँ फेरि जहाँ पनि त्यही जहाँ पाए त्यही नाच्न मिल्दैन, त्यो एउटा ठाउँ मात्रै तोकिएको हुन्छ होइन, त्यहाँ मात्रै नाच्न मिल्छ होइन।
त्यसलाई फेरि उटपट्याङ छाडा भन्ने हो कि होइन त, हो त्यस्तो त होइन नि, त्योमा पर्दैन, त्यो पर्दैन है।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्योमा पर्दैन, त्योमा पर्दैन त्यसको।
भनेपछि अब नयाँ अब उत्पादन हुने जस्तै अब अहिलेको नयाँ जेनेरेसन आउँछ नि यही डान्स सम्बन्धी, अब यसलाई चाहिँ अब के हुन्छ, उनीहरूलाई पनि यही समस्या पर्ने हो कि
हजुर,
समेट्ने हो भन्ने त्यसमा चाहिँ यो
भोलि?
त्यही भएर हामीले सबै डान्स रेभोल्युसन दाङ त्यहीको
दाङ रेभुलेसन के छ नि यसमा चाहिँ।
त्यसमै भन्नुपर्छ।
लागि हो कि हामीले जति पनि जस्तो आफूसँग ट्यालेन्ट छ नि त्यो सबै सो गर्न पाओस् के।
सबै।
यो मसँग यो छ, यो जान्न होइन, फ्यामिलीले सपोर्ट गर्दैन, यो छैन, यो उता बाहिर जानुपर्छ, यहाँ छैन कन्सेप्ट त्यो नहोस् मान्छेलाई होइन। जति पनि हाम्रो हरू हुनुहुन्छ त्यहाँ सबैजनालाई नै हामीले सबै प्रतिभाहरूलाई नै यो दिएको प्लेटफर्म हो कि, सबैको लागि राखेको प्लेटफर्म हो।
के छ क्या खिच न।
Thank you so much.
अरू केही छ साथी हो?
यता सर, यो जस्तै यो अर्गनाइजेसनको चाहिँ फाउन्डरहरू चाहिँ सबै बाहिर भन्ने चाहिँ सुनिन्छ, यो खास यसको टिम लिडरिङ चाहिँ हजुरले गरिराख्नु भएको छ, यो कसरी सम्भव छ?
हजुर हजुर हजुर
भोलि यो कार्यक्रमलाई चाहिँ कसरी चाहिँ सफल बनाउने चाहिँ तपाईँको चाहिँ तयारी छ?
हजुर ठिक छ। मैले चाहिँ अहिले टिम लिडर काम गरिरहेको छु र टिम लिडरले मात्रै पनि गरेर यति धेरै कुराहरू सम्भव हुने कुरा पनि भएन होइन। अब मैले मात्रै पनि गरेको छु होइन, हाम्रो धेरै टिम छ। हाम्रो टिम मेम्बरमा अलग अलग सेक्टरहरूमा ह्यान्डल गर्नको लागि अलग अलग मान्छेहरू हुनुहुन्छ होइन। As a team whole team member चाहिँ टिम लिडर चाहिँ म यहाँ आएँ, अरूहरू पनि अरू सेक्टरको लागि टिम म्यानेज गर्ने, अब त्यो कुनै भोलिको दिनमा हुने प्रोजेक्टहरू, भोलिको दिनमा हुने कन्सर्टहरू, डान्स सोहरूलाई ह्यान्डल गर्ने अलग अलग सेक्टरमा अलग अलग मान्छेहरू हुनुहुन्छ। र फाउन्डरहरू चाहिँ अब फरेनमा हुनुहुन्छ भन्नु कुरा, अब उहाँहरू चाहिँ फरेनमा हुनुहुन्छ हुनलाई चाहिँ, तर उहाँहरूले चाहिँ गाइड गर्नुहुन्छ। उहाँहरूको गाइडेन्सलाई हामीले फलो गरेर हामी चाहिँ अब कसरी गर्दा चाहिँ ठिक हुन्छ होइन। आजभोलिको बेलामा त अब फरेन भए पनि टाढा भए पनि त्यति फरक परेन नि त है। अब इजिली इन्टरेक्ट गर्न सक्यो है, इजिली इन्टरेक्ट गर्दाखेरि कन्क्लुजन निकाल्न सक्यो, ठिक छ। त्यो त यहाँ मिटिङ गर्दा हुने कुरा उहाँबाट पनि भइरहेछ भनेपछि त्यसले त्यति फरक पर्ला जस्तो मलाई लाग्दैन। अब यो चाहिँ ह्यान्डल गर्ने चाहिँ हामीले यहाँ ह्यान्डल मजाले गरिरहेकै छौँ। ठिक छ, आज लन्च गऱ्यौँ, भोलिको दिनहरूमा अलिक गाह्रो होला हामीहरूलाई, तर पनि हामीहरूले एकदम धेरै टिमहरू राखेर एकदम कसरी सजिलो हुन्छ है त्यसलाई फोकस गरेर भोलि त्यसरी सजिलो तरिकाले चलाउने हाम्रो विचार हो।
सम्भव देख्नुहुन्छ कि फाउन्डर हुनु चाहिँ नहुँदा पनि तपाईँहरूले यो कार्यक्रमलाई चाहिँ निरन्तर चाहिँ अगाडि बढाउन सक्छौँ, सफल पार्छौँ भनेर?
हजुर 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 ठिक छ। फाउन्डरहरू मैले भनिसकेँ, अब इन्टरेक्ट हो मेन कुरा होइन। फाउन्डरहरूसँग इन्टरेक्ट हाम्रो राम्रोसँग भइरहेछ। अहिले पनि यसरी हामीले एउटा प्रेस इभेन्ट राखेर ठिक छ यसरी लन्च गर्न सक्छौँ भनेपछि भोलिको दिनमा कम्प्लिकेटेड चाहिँ हुन्छ। म भन्दिनँ कि इजिली हामीले गर्छौँ एकदम सजिलो हुन्छ, किनकि हाम्रो मोटिभ एकदमै ठुलो हो क्या है। अब यो मोटिभलाई अब यो यसलाई गोल एचिभ गर्नलाई हामीले त्यति सजिलो पनि हुँदैन, तर पनि भोलिको दिनहरूमा हजुरहरूको साथ सपोर्ट, बाहिर अडियन्सहरूको साथ सपोर्ट र हामीले कसरी एडभर्टाइज गर्छौँ, यसलाई कसरी हामीले व्यक्तिको सामु पुऱ्याउँछौँ है, त्यसले पनि एकदम इम्प्याक्ट पार्ने कुरा हो। र त्यसलाई चाहिँ हामीले यदि राम्रो हिसाबले गऱ्यौँ, एकदम समाजमा राम्रो प्रभाव पर्ने हिसाबले गऱ्यौँ भने चाहिँ भोलिको दिनमा त्यति गाह्रो पनि छ जस्तो मलाई लाग्दैन। किनकि अहिलेको हामीले यो अब इन्टरनेटलाई पनि एकदम फोकस राखेको छौँ, टेक रिलेटेड हामीले कुराहरू अब फेसबुकहरू, इन्स्टाग्राम, यता यो सोसियल मिडियाहरू पनि हाम्रो एकदमै टप प्रायोरिटीमा हो है। किनकि हामीले एडभर्टाइज चाहिँ गर्नु पऱ्यो। आज हामीले यहाँ खोल्यौँ होइन, लोकल्ली खोल्यौँ, अब यसलाई चाहिँ कसरी पुऱ्याउने त, पुऱ्याउनु पऱ्यो नि त, अडियन्स त पुऱ्याउनु पऱ्यो नि त है। अब अडियन्सलाई चाहिँ कसरी पुऱ्याउने, हामीले त्यो मिडियाहरू पनि हामीले फिक्स राखेको छौँ। हाम्रो ब्रान्ड एम्बेसडर हुँदै हुनुहुन्छ अनि उहाँले पनि ठिक छ भोलिको दिनमा हाम्रो प्रमोसनहरू उहाँले गर्नुहुन्छ, अनि हामीहरू पनि लोकल्ली पनि गर्छौँ र यसलाई नेसनल्ली र भोलिको दिनमा चाहिँ हामीले ग्लोबल्ली गर्ने हाम्रो चाहिँ मेन मोटिभ हो है। हजुर त्यति नै।
ल हस्, यता जाऊ क्या सर थोरै। जस्तै हाम्रो जजेस, जस्तै तपाईँ पहिलोपटक दाङ आउनुभयो, यो टिमसँग चाहिँ कसरी जोडिनु भएको छ, कसरी जोडिनु पुग्नुभयो?
म चाहिँ डाइरेक्टली चाहिँ मलाई उहाँले नै, सन्तोष सरले नै मलाई कन्ट्याक्ट गर्नुभएको यसको जजिङको लागि चाहिँ।
अनि यहाँ आइसकेपछि के पाउनुभयो तपाईँले? जस्तै सीता ग्लोबल इन्टरटेनमेन्टले चाहिँ आयोजना गरेको कार्यक्रम चाहिँ जुन खालको चाहिँ आज चाहिँ एनाउन्स गरियो, यो चाहिँ एनाउन्स गर्दै गर्दा तपाईँले के पाउनुभयो?
हजुर, कस्तो फेरि भन्नु?
जस्तै के फरक पाउनुभयो? तपाईँ अन्य ठाउँमा पनि जानु भएको छ नि।
अच्छा, यहाँ चाहिँ कस्तो भनेपछि अघि नै भनिसकेँ नि मैले, यहाँ चाहिँ कस्तो भनेपछि यहाँ आर्टलाई मात्रै हेरिराख्नुपर्छ क्या। नो म्याटर कि त्यो ब्रेकर हो, त्यो पपर हो, त्यो मतलब के अरे लाइक त्यो हिपहप डान्स गर्छ, त्यो म्याटर गर्दैन कि, स्टाइल म्याटर गर्दैन कि, तिम्रो एउटा कस्तो भने तिम्रो आर्ट म्याटर गर्छ क्या, त्यसलाई कति टाइम दिएको छौ भन्छ नि, त्यो स्टेजमा के पर्फर्म गरिरहेको छौ त्यो म्याटर गर्छ क्या मेरो हिसाबले चाहिँ। त्यो चाहिँ यहाँ मैले एउटा नयाँ देख्न पाएको छु। उहाँहरूले चाहिँ मतलब एज अ एउटा हुन्छ नि, के अरे अब स्टाइल भन्नुहुन्छ नि, अब यहाँहरूले सबले भनिराख्नुपर्छ कि हिपहप डान्सलाई चाहिँ यहाँ धेरै के अरे ऊ दिइरहेको छैन, मतलब प्रायोरिटी दिइरहेको छैन, कल्चर मात्रै हेर्छ, नेपाली कल्चर मात्रै हेर्छ भन्ने चाहिँ नि। उहाँहरूले चाहिँ यो चिजलाई चाहिँ एउटा रेगुलेसन तरिकाले चाहिँ ल्याइराख्नुपर्छ क्या। यहाँ चाहिँ स्टाइल म्याटर गर्दैन कि आफूसँग जे जे आर्ट छ, जे स्टाइल छ त्यो देखाउँदा हुन्छ, त्यो रिप्रेजेन्ट गर्दा हुन्छ स्टेजमा। त्यो चाहिँ मलाई धेरै नयाँ लाग्यो, किनभने अरू ठाउँमा जाँदाखेरि चाहिँ मेरो पर्सनली चाहिँ मेरो भ्यूमा चाहिँ मेरो हेर्दाखेरि चाहिँ जहिले पनि कल्चरलाई नै अगाडि लिएर आएको हुन्छ क्या। अनि त्यो चिज हुन्छ नि त, हिपहप कल्चरलाई चाहिँ लिँदैन, किनभने हिपहप कल्चर बाहिरको हो नि त, नेपालको होइन नि त, that's why क्या। अनि त्यो चिज चाहिँ यहाँ चाहिँ एउटा त्यो एनर्जी पाइरहेको छु, अनि मलाई धेरै खुसी लागिरहेको छ कि जे होस् एउटा यो म पनि एउटा हिपहप आर्टिस्ट हो, अनि म चाहिँ एकदम ट्रुली ब्लेस्ड फिल गरिरहेको छु अहिले चाहिँ यहाँ आएर चाहिँ धेरै नै धेरै खुसी लागिरहेको छ।